नमस्ते साथीहरू, आज यो भिडियोको माध्यमबाट म तपाईलाई जीवन बीमा ग्राह्य बापत जे जे बेनिफिटहरू हुँदो रहेछ नि, त्यो बेनिफिटको बारेमा, फाइदाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, जब कुनै मानिसले जीवन बीमा गराउनुहुन्छ नि, त जीवन बीमा गराउने बित्तिकै नि पहिलो बेनिफिट जुन हुन्छ नि, त्यो बेनिफिट सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी जीवन बीमा कम्पनीले लिखित रूपमा दिनेछ। तपाईले पेपरै पाउनुहुन्छ बीमा कम्पनीबाट। एक्जाम्पल मानौ तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुभयो र वार्षिक उमेर अनुसार 60-65 हजार यदि तपाई रकम तिर्नुहुन्छ भने त जीवन बीमा कम्पनीले तपाईलाई 10 लाखको सुरक्षाको ग्यारेन्टी दिनेछ। यो हो सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी। कहाँ 60-65 हजार, कहाँ 10 लाख। त यसमा हुन्छ के साथीहरू कि मानौ 20 वर्ष अवधिभित्र जीवन बीमा गराएको मानिसको अकस्मात मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले 10 लाख बीमाको रकम र प्लस थप केही रकम त्यो मानिसले कति वर्ष अवधिसम्म बीमा कम्पनीमा प्रिमियम रकम तिर्नु भएको छ त्यसको थप रकम अर्थात् 10 लाख भन्दा बढी रकम बीमा कम्पनीले त्यो बीमितको हकवालालाई, परिवारलाई दिनेछ। तर यदि बीमितको मृत्यु दुर्घटनाको कारण भएको छ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले बीमाको रकम प्लस दुर्घटना रकम दुवै रकम एकैचोटि दिनेछ। यदि जीवन बीमा 10 लाखको छ भने दुर्घटना बीमा पनि 10 लाखकै हुन्छ। त 10 लाख, 10 लाख, 20 लाख र प्लस थप केही रकम अर्थात् 20 लाख भन्दा बढी रकम बीमितका परिवारले प्राप्त गर्नेछ। यो हो जीवन बीमा ग्राहकको पहिलो बेनिफिट कि जीवन बीमाको अवधिभित्र बीमितको मृत्यु भयो भने बीमा कम्पनीले एक मुष्ट सम्पूर्ण रकम दिनेछ। यदि बीमितको मृत्यु भएन, बीमित सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र जब जीवन बीमाको अवधि पुरा हुन्छ, जब 20 वर्ष अवधि पुरा हुन्छ त जीवन बीमा कम्पनीले जीवन बीमा ग्राहकको मानिसलाई नै बीमाको रकम प्लस बोनस रकम एक मुष्ट प्रदान गर्नेछ। मृत्यु भयो भने परिवारले सम्पूर्ण रकम लिने र मृत्यु भएन भने जीवन बीमा ग्राहकको मानिसले आफै रकम प्राप्त गर्ने। यहाँसम्म क्लियर हुनुभयो साथीहरू? र अर्को बेनिफिट, जीवन बीमा ग्राह्य बापत अर्को बेनिफिट म तपाईलाई बताउने छु। साथीहरू, मानौ तपाईले जीवन बीमा गराउनु भएको 6-7 वर्ष भयो या 8-10 वर्ष भइसक्यो, तपाई हरेक वर्ष वर्ष प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ र अकस्मात 8-10 वर्षपछि तपाईलाई केही कारणवश रकमको आवश्यकता पर्यो। साथीहरू, जब कुनै मानिसलाई रकमको आवश्यकता हुन्छ नि, त्यो कन्डिसनमा त्यो मानिस या त आफन्तहरूसित, आफ्नो नातागोताहरूसित, चिनेका साथीहरूसित लोनको रूपमा रकम लिनुहुन्छ। तर साथीहरू, आफन्तहरूसित या चिनेका साथीहरूसित सोचेको जस्तो कहिले पनि रकम पाइँदैन, कहिले पनि लोन पाइँदैन। त्यसकारण प्राय मानिसहरू वित्तीय संस्थाहरूमा जानुहुन्छ लोन लिनुको लागि, ब्याङ्क, फाइनान्स या सहकारीमा जानुहुन्छ। साथीहरू, जब कुनै मानिस लोन लिनुको लागि वित्तीय संस्थामा जान्छ नि, त त्यहाँ त्यो मानिसलाई केही न केही धरौटी राख्नै पर्छ। यदि तपाईसित धरौटी छैन भने त कुनै पनि वित्तीय संस्थाले तपाईलाई लोन दिने छैन। धरौटीको रूपमा या त तपाई आफ्नो घर जग्गाको पेपर राख्नुहोस्, लाल पूर्जा राख्नुहोस्, तपाईसित गाडी होला गाडीको डकुमेन्ट राख्नुहोस्, बाइक होला बाइकको पेपर राख्नुहोस्, या तपाईको घरमा अलिकति गरगहना होला त्यो गरगहना वित्तीय संस्थामा जब तपाई जम्मा गर्नुहुन्छ नि बल्ल वित्तीय संस्थाहरूले तपाईलाई लोन दिनेछ। र धरौटी राखे पनि, लाल पूर्जा राखे पनि, गाडीको पेपर राखे पनि धरौटी राख्ने बित्तिकै नै कुनै पनि वित्तीय संस्थाले तपाईलाई लोन दिँदैन। तपाईको डकुमेन्ट, तपाईको पेपर त्यो वित्तीय संस्थाहरूले आफ्नो हेड अफिस काठमाडौँमा फरवर्ड गर्नुहुन्छ र त्यहाँबाट जब रिटर्न आउँछ नि, जवाफ आउँछ, त्यहाँबाट जब पास भएर आउँछ बल्ल तपाई लोन पाउनुहुन्छ। साथीहरू, जसले वित्तीय संस्थाहरूबाट ब्याङ्कबाट लोन लिनुभएको छ नि उहाँलाई थाहा छ कि कति अप्ठ्यारो हुँदै रहेछन्, पटक पटक ब्याङ्क ध्याउनु पर्छ र भन्ने बित्तिकै नै लोन पाइँदैन, कागजातहरू चेक जाँच हुन्छन्। जब लोन पास हुन्छ त्यहाँ पनि केही दिन लाग्छ, त्यसपछि तपाई लोन पाउनुहुन्छ। र जब ब्याङ्कले कुनै वित्तीय संस्थाले तपाईलाई लोन दिनुहुन्छ नि त त्यो लोनमाथि जुन ब्याज लाग्छ नि त्यो ब्याज यति चर्को हुन्छ नि कि ब्याजको रकम तिर्दा तिर्दा नै मानिसको ढाडे भाँच्छ। साथीहरू, रकमको आवश्यकता कुनै पनि मानिसलाई जुन बेलामा पनि पर्न सक्छ। यदि तपाईले जीवन बीमा गराउनु भएको छ भने त यो समस्या तपाईलाई झेल्नु परेन, तपाईलाई ब्याङ्क फाइनेन्सहरू सहकारीमा जानु परेन। लोन लिनुको लागि तपाई आफ्नो जीवन बीमा कम्पनीमा जानुस्, जुन जीवन बीमा कम्पनीमा तपाईको बीमा छ। केही धरौटी राख्नु परेन साथीहरू, न घरको लाल पूर्जा राख्नु पर्यो, न गाडीको पेपर राख्नु पर्यो, न बाइकको पेपर राख्नु पर्यो, न गरगहना राख्नु पर्यो, केही राख्नु परेन। तपाई डाइरेक्ट आफ्नो जीवन बीमा कम्पनीमा जानुस् आफ्नो बीमा लेख पेपर लिएर, र ब्याङ्क जस्तो वित्तीय संस्थाहरू जस्तो तपाईलाई पटक पटक ध्याउनु परेन। जुन दिन तपाई बीमा कम्पनीमा लोनको लागि अप्लाई गर्नुहुन्छ नि त्यही दिन तपाई लोन पाउनुहुन्छ। तपाईले जुन शाखाबाट जीवन बीमा गर्नुभएको छ त्यही शाखामा यदि तपाई लोन लिनु जानुहुन्छ भने त्यही दिन तत्कालै तपाईले लोन पाउनुहुन्छ। त हेर्नुस्, यदि तपाईलाई रकमको आवश्यकता परे भने आफन्तहरूको अगाडि, चिने जानेका साथीहरूको अगाडि झुक्नु परेन नि, याचना त गर्नु परेन नि लोनको लागि, या ब्याङ्कमा त जानु परेन नि। तपाईलाई त टेन्सन छ, धेरै मानिसलाई टेन्सन हुन्छ, यदि लोनको रकम ब्याङ्कमा तिर्नु सकेन भने उहाँको घर जग्गाहरू ब्याङ्कहरूले कब्जा गरिहाल्छ। तर यदि बीमा कम्पनीमा तपाई लोन लिनु जानुहुन्छ भने त कमसेकम तपाईको घर जग्गाहरू, गाडीहरू, बाइकहरू, गरगहनाहरू त सुरक्षित त रह्यो नि, त्यो त राख्नु परेन नि। यो हो बीमा ग्राह्यको फाइदा। त साथीहरू, त जीवन बीमा ग्राह्य बापत जुन राम्रो बेनिफिट छ त्यो हो बीमा कम्पनीबाट लोन पाउनु, सस्तो ब्याज दरमा लोन पाउनु, जम्मा वार्षिक 10% ब्याज लाग्नेछ र केही धरोटी पेपर राख्नु परेन, मात्र आफ्नो बीमा लेख पेपर त्यहाँ जम्मा गर्नुहोस्, बीमा कम्पनीले तपाईलाई लोन दिनेछ। बुझ्नुभयो नि साथीहरू? त त्यसकारण ढिलो नगर्नुहोस्, कल गर्नुहोस् र तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुहोस्।